नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। फागुन 21 को निर्वाचनको मतगणनाको उत्तरार्धमा छौँ हामी। अब थोरै मात्र बाँकी छ, यद्यपि समानुपातिक त अझै धेरै बाँकी छ। प्रत्यक्षको लगभग नतिजा सार्वजनिक भइसकेको छ र यो सार्वजनिक नतिजामा राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यधिक माथि पुगेर लिड गरिराखेको छ। दोस्रो भनेको कांग्रेस अत्यधिक तल छ, तेस्रो र चौथोमा एमाले र नेपाली कम्युनिस्ट पार्टीको त अझै तल छ। प्रतिस्पर्धा खास भन्ने हो भने यो पटक कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीसँगै साना दलको भयो। राष्ट्रिय स्वतन्त्र पार्टी त प्रतिस्पर्धा होइन, प्रतिस्पर्धाभन्दा धेरै माथि रह्यो, उसँग प्रतिस्पर्धा गर्ने कुनै शक्ति नै भएन। प्रत्यक्षमा जुन किसिमको स्थिति देखिएको छ समानुपातिकमा पनि लगभग त्यस्तै छ। समानुपातिक र प्रत्यक्ष जोड्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सहजै 184 यानि कि 2/3 ल्याउने निश्चित छ। अब संसदको स्वरूप प्रमुख प्रतिपक्ष विहीन बन्ने सम्भावना छ। कम्तीमा 10% पाउनुपर्ने हुन्छ प्रमुख प्रतिपक्ष बन्न। यो हिसाबले नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष बन्छ भन्दैन हेर्न बाँकी छ। यस्तो किसिमको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत प्राप्त गरेपछि गर्न सक्ने थुप्रै कुराहरू छन्। अब उनले यी कुराहरू सहज ढङ्गले गर्न कुनै त्यस्ता अरू असहज छन्, जियोपोलिटिकल्ली अथवा आन्तरिक राजनीतिमा देखिएका विभिन्न किसिमका गतिविधि। अब सङ्ख्याको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले हल्लाउन सक्ने छैन, कसैले संसद अवरुद्ध गर्न सक्ने छैन, संसद निरन्तर चल्नेछ, उसले चाहेका कुराहरू गर्न पाउनेछ र घोषणापत्रमा समेटेका कुराहरू गर्न उसलाई कति सहज हुनेछ त्यो हेर्न बाँकी छ। बालेन शाह प्रधानमन्त्री बन्ने सकेपछि के होला मुलुकको अवस्था? कार्की आयोगले गत भदौ 23 र 24 गतेको आन्दोलनमा त्यो दोषीलाई कारवाही गर्नका लागि प्रतिवेदन तयार पारेको छ र जुन कुरा आज प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाउँदैछ त्यो सार्वजनिक भयो भने के हुन्छ? खड्ग ओलीले आफ्ना सहयोगीहरूलाई राखेर भन्न थालेका छन् कि यो सरकारले पहिला हामीलाई धरपकड गर्न सक्छ, मैले त्यस्तो छेकछन्द पाएको छु। अब बालेन सरकारले खड्ग ओली, आरजु देउबा, रमेश लेखकहरूलाई छानी छानी जेल हाल्ने अवस्था आउँछ कि आउँदैन? जनताले त्यो खोजेको छ। र अहिलेको यो मत परिणाम आउनुमा फ्याक्टर के हुन सक्छ? काङ्ग्रेसको त्यो अवस्था, एमालेको त्यो अवस्था, नेपाली कम्युनिस्ट पार्टीको त्यो अवस्था र समग्रमा रासोपाको यो अवस्था आउनुको महत्त्वपूर्ण फ्याक्टर के हुन्? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी सहप्राध्यापक एवं विश्लेषक डाक्टर उद्धव सिग्देलसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। चुरो कुरोको सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
अब निर्वाचन सम्पन्न भयो, प्रत्यक्षको मत परिणाम लगभग उत्तरार्धमा पुगेको छ, अन्तिम अन्तिम चरणमा पुगेको छ, समानुपातिक अझै धेरै बाँकी छ। यो चित्र हेर्दाखेरि, यो सिनारियो हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी 184 त मजाले लिन्छ भन्ने अवस्था देखिएको छ। जुन मत परिणाम सार्वजनिक भइराखेको छ, कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीका लागि यो अनपेक्षित जस्तै छ या अपेक्षित जस्तै छ म भन्न सक्दिनँ, तर उनीहरू सबै बहुमत ल्याउँछौँ भन्ने माथि यहाँलाई के लाग्छ? यो स्वाभाविक छ, अस्वाभाविक छ, अपेक्षित छ या अनपेक्षित छ? मैले यहाँबाट सुरुवात गरेँ।
पहिलो कुरो त कसैका लागि पनि यो अपेक्षित होइन, ती खेलाडीहरूका लागि पनि अपेक्षित होइन, अपेक्षा थिएन।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अपेक्षा थिएन।
एब्सोल्युट मेजोरिटीसम्म अर्थात् सिम्पल मेजोरिटीसम्म पुगिहालिन्छ कि एउटा त आस्था राख्ने भयो नि त। यत्रो चाहिँ माहौल आइरहेको छ, एक हिसाबले हो भने नि ओइ भएको हो नि त। ओइ आउँदाखेरि चाहिँ जुन संविधानमा परिकल्पनै गर्न सकिँदैन कि चाहिँ एउटा पार्टीको चाहिँ बहुमत आउँछ भनेर, त्यसमाथि नि एउटा पार्टीको दुई तिहाई बहुमत आउँछ भन्ने कुरा त झन् टाढाको कुरा भयो। त्यसले त्यो उनीहरूलाई पनि अपेक्षित थिएन, कांग्रेस एमालेलाई पनि चाहिँ त्यो अपेक्षा थिएन, तर परिणाम त आयो नि। अब परिणाम किन आयो भनेर चाहिँ भन्दै गर्दाखेरिमा यसलाई अलिकति हामी अगाडिबाट चाहिँ जानुपर्ने हुन्छ र केही हाम्रा आन्तरिक कारण छन्, केही अन्तर्राष्ट्रिय कारण छन्। यो दुइटैलाई चाहिँ हामीले बुझ्यौँ भने अनि हामी ठिक ठाउँमा चाहिँ पुग्न सक्छौँ। पहिलो कुरा त के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ जुन अवस्था हो त्यो अवस्था भनेको चाहिँ विगत दुई दशकमा नेपाली काङ्ग्रेसको जुन कम्युनिस्टीकरण भयो, एउटा त्यो कम्युनिस्टीकरणको चाहिँ उपज हो, अर्थात् कम्युनिस्टहरूले नेपाली काङ्ग्रेसलाई खेलाइ खेलाइ त्यहाँसम्म चाहिँ पुर्याए। अब कम्युनिस्टहरू भनेको चाहिँ के हो त? किन कम्युनिस्टहरू त्यहाँ पुगे त? काङ्ग्रेसलाई पनि खेलाउन सक्ने भनेपछि कम्युनिस्टहरूभित्रको चाहिँ आफ्नै किसिमको चाहिँ अन्तर्कलह र त्यसमाथि पनि ओलीजी जो कम्युनिस्टको लिडर हो, अथवा मेन स्ट्रिम भनेर चाहिँ हामी भन्नुपर्ने हुन्छ, अथवा कम्युनिस्ट आन्दोलनको चाहिँ नायक भने त ओली नै हो नि त, ठुलो पार्टी भइसकेपछि उनको चाहिँ एउटा अहङ्कार र अर्को चाहिँ कम्युनिस्टहरूको विचारविहीनता, अर्थात् चाहिँ उनीहरूको कम्युनिस्ट भनेको सत्ता राजनीतिको पसल मात्रै बाँकी रहेको थियो, किनभने उनीहरू कम्युनिस्ट पनि थिएनन् र उनीहरू चाहिँ डेमोक्रेट पनि थिएनन्। भनेपछि चाहिँ त्यो सत्ता राजनीतिको लागि चाहिँ कहिले कम्युनिस्टको आवरण, कहिले चाहिँ ए लोकतन्त्र भनेर चाहिँ समाजवाद भनेर चाहिँ त्यतापट्टिको चाहिँ आवरणमा थिए र त्यो कुनै क्ल्यारिटी नहुँदै गर्दाखेरि चाहिँ अन्ततोगत्वा सकिनुपर्ने थियो। अब कम्युनिस्टहरू एक हिसाबले चाहिँ विघटनको स्थितिमा चाहिँ पुगे भने अब अलिकति चाहिँ काङ्ग्रेसको चाहिँ के हो भन्दाखेरि कम्युनिस्टलाई चाहिँ आफूतिर डोर्याउनु भन्दा नि काङ्ग्रेसको कम्युनिस्टीकरण विगत 2 दशकमा जुन भयो त्यसमा पनि विशेष गरेर लास्ट एक दशकमा जुन तहमा चाहिँ काङ्ग्रेस बिग्रियो र अहिले नेतृत्व परिवर्तन हुँदै गर्दाखेरिमा चाहिँ कम्तीमा पनि चाहिँ जुन पहिरो जान्छ भनेर भनेको त पहिरोलाई चाहिँ अलिकति चाहिँ रोक्ने कुरा गरे हो। तर 10 वर्षको यति ठुलो ब्यागेज थियो कि त्यो विकृति र विसङ्गतिको काङ्ग्रेसभित्रको होइन, त्यो विकृति र विसङ्गतिलाई चाहिँ चुनावभन्दा एक महिना अगाडि आएको नेतृत्व त त्यसलाई सबै पखालेर लिएर गएर कम्प्लिट गर्न सक्ने परिस्थिति पनि थिएन र काङ्ग्रेसको पनि यो स्थिति हुने थियो भने अझ यो स्थिति हुनुको चाहिँ मुख्य कारण भनेको भदौ 23 र 24। भदौ 23 र 24 काङ्ग्रेस र एमालेको अथवा एमाले नेतृत्वमा काङ्ग्रेस सहयात्री सहितको जुन संयुक्त सरकार र भदौ 23 गते चाहिँ जुन घटना घट्यो त्यसमा चाहिँ जुन तत्कालीन प्रधानमन्त्रीको असंवेदनशीलता होइन र त्यसलाई चाहिँ भरपुर सहयोग गर्ने चाहिँ नेपाली काङ्ग्रेसका तत्कालीन पार्टी सभापति, वास्तवमा नेपाली नागरिक यति क्रुद्ध थिए यिनीहरूसँग होइन, त्यो क्रुद्धताको र त्यसको रियाक्सन चाहिँ यहाँनिर पोखिएको। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना नीति कार्यक्रम यो सबैबाट लिएर आएको होइन, काङ्ग्रेस र एमाले प्रतिको चाहिँ जुन एउटा घृणा हो नि, त्यो घृणा भावको रियाक्सन चाहिँ त्यतातिर चाहिँ पोखिएको स्थिति हो। त्यसले गर्दाखेरि चाहिँ यो काङ्ग्रेस एमाले तल झर्छन् अपेक्षित थियो, राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बरको हुन्थ्यो त्यो अपेक्षित थियो, जाने यो चाहिँ कसैलाई पनि थिएन।
तर यति तल झर्ने र यति माथि जाने अपेक्षा थियो कि थिएन? कसरी सम्भव भयो त यस्तो?
यसमा अर्को सम्भव भएको कारण के हो भन्दाखेरि काङ्ग्रेस यति तल झर्नुमा चाहिँ काङ्ग्रेसीहरू नै जिम्मेवार हुन्। काङ्ग्रेसभित्रको अन्तर्घात जो एक महिना अगाडि चाहिँ नेतृत्व परिवर्तन गर्यो चाहिँ विशेष महाधिवेशनले, अर्को चाहिँ पक्षले के गर्यो त भन्दाखेरि चाहिँ त्यसलाई हराउनुतिर लाग्यो। त्यसमा अब कुनै लुकाउनु पर्ने चाहिँ केही पनि छैन के,
हराउनुतिर लागेकै हो।
हराउनै लागेको हो।
तर यस्तो छ नि फेरि काङ्ग्रेसले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्वसहित अगाडि बढ्यो र तङ्ग्रियो भने काङ्ग्रेस पहिलो पार्टी बन्छ, काङ्ग्रेसको साख उठ्छ। देउबाको नेतृत्वमा अथवा देउबाको अनुहार देखाएर चुनावमा गइयो भने काङ्ग्रेसले शर्मनाक पराजय बेहोर्छ भनेर त यो अहिले आएको नयाँ नेतृत्व अब विशेष महाधिवेशनबाट आएको गगन विश्वको यो समूहले भन्या होइन र। अनि शेरबहादुर देउबाले अनुहार देखाएपछि काङ्ग्रेस हार्छ भनेपछि देउबाले अनुहार देखाउनु पनि त भएन नि, उनले त अनुहार विदेशमा बसेर लुकाइदिए होइन र।
एक्ज्याक्टली। होइन, अब भन्नलाई चाहिँ विदेशमा बसेर लुकाइदिएको भन्नलाई सजिलो भयो होइन। अब उनले त चाहिँ नीति निर्देशनसहित चाहिँ गएका हुन् नि त कि काङ्ग्रेसलाई चाहिँ हराउनै पर्छ भनेर।
हराउने हो कि अनुहार नदेखा मात्रै हो?
होइन, अनुहार नदेखाएको भन्ने कुरा चाहिँ त शेरबहादुर देउवाको अनुहार त अनुहार देखाएको भएदेखि चाहिँ यति भोट पनि आउँदैन थियो, त्यो त हो नि।
भनेको शेरबहादुरको नेतृत्वमा काङ्ग्रेस चुनावमा गएको भए
गएको भए 5 सिट नाग्दैन थियो।
कसरी भन्न सक्नुहुन्छ?
होइन, यसो हो नि त, त्यो त देखिएको छ नि त।
तर शेरबहादुर देउबाको नेतृत्वमा काङ्ग्रेस भइदिएको भए केपी ओलीसँग गठबन्धन पक्का थियो।
हुन्थ्यो
गठबन्धन गरेर अगाडि जाँदा त केही न केही राहत त हुन्थ्यो होला नि।
होइन, राहत हुन्थ्यो। एमालेको चाहिँ आज 10 सिट आएको छ नि, त्यो 10 सिट चाहिँ 5 सिटमा झर्थ्यो।
काङ्ग्रेसको 15 सिट
काङ्ग्रेसको आज 17-18 कति प्रत्यक्षमा आएको छ नि, त्यो झरेर चाहिँ 10 मुनि हुन्थ्यो। त्यति चाहिँ हुन्थ्यो।
भने यो गगन थापाले गर्दा यति आएको हो काङ्ग्रेसको,
गगन थापाले गर्दाखेरि जोगिएको
आफै हारेर सर्वनाक पराजय बेहोरेका छन् गगन थापाले।
होइन। यस्तो हो नि त, ट्रुली डेमोक्रेटिक चाहिँ लिडरलाई चाहिँ चुनावमा हारजित कुनै ठुलो कुरो होइन नि त। कम्युनिस्टलाई पो हो हारजित ठुलो कुरो।
तर शेरबहादुर देउबाले गठबन्धन गरेर होस् अथवा कम्युनिस्टकरण गरेर होस् अथवा भ्रष्टीकरण गरेर होस्, यहाँले अघि कम्युनिस्टकरण मात्रै भन्नु, मैले भ्रष्टीकरण पनि थप्दिएँ काङ्ग्रेसमा।
शेरबहादुर देउवाले त्यति गरेर पनि कम्तीमा पहिलो पार्टी बनाएका थिए 79 सालमा, 89 सिटसम्म काङ्ग्रेसलाई पुर्याएका थिए।
अनि पहिलो पार्टी सुन्नु नि, पहिलो पार्टी बनाएर के गर्नु? सरकारको नेतृत्व गर्न पाएनन्, अनि कम्युनिस्टको पुछार बनेर चाहिँ सत्ता साझेदारी गर्नु पर्यो। के को पहिलो पार्टी नि? त्योभन्दा त बरु पहिलो दुई तिहाई कम्युनिस्ट लिएर आउँदा 63 सिट लिएर आउँदाखेरि त बरु प्रधानमन्त्री भएको थियो नि त शेरबहादुर। त्यसले गर्दाखेरि यो डेमोक्रेसीलाई चाहिँ जुन तपाईँले सङ्ख्यातन्त्रमा चाहिँ हेर्दै हुनुहुन्छ नि, शेरबहादुर देउवाले ओलीले यो जुन डेमोक्रेसीलाई सङ्ख्यातन्त्रमा हेरे नि, यो दुर्दशाको मुख्य कारण चाहिँ सङ्ख्यातन्त्र हो।
त्यसो भए प्रचण्डले रुकुमबाट जुन कुरा बोले त्यो सत्य छ?
होइन, सत्य
उनले सङ्ख्याले केही नाप्दैन, अब उमेरको हिसाबले सबैभन्दा ज्येष्ठ म छु, मैले नै यो चलाउने, रासोपाले पनि मेरै निर्देशन र मेरै नेतृत्वमा आउनुपर्छ भनेर बोले।
होइन, पहिलो कुरा पुष्पकमल दाहाल प्रचण्डजीको कुरालाई चाहिँ वेट नदिउँ, धेरै भयो। उहाँको कुरालाई चाहिँ वेट दिने नै होइन। उहाँले के भन्नुभयो कसो भन्नु होइन। तपाईँ हामी कुरा गरिरहेको छौँ एक हिसाबले अर्धप्रागी होइन, र त्यसपछि गएर चाहिँ समसामयिक विषयहरूमा। त्यसमा पुष्पकमल दाहाल प्रचण्ड यहाँ कहीँ कहीँ कतै पनि आउँदैनन्, किनभने 52 सालमा चाहिँ सुरु गरेको हिंसात्मक द्वन्द्व जेनजी मुभमेन्टपछि त विघटन नै भयो नि त, त्यो पार्टी नै छैन।
तर उनी त भन्दैछन् सङ्ख्याले केही नाप्दैन।
होइन, सङ्ख्या भनेको चाहिँ अङ्कगणित चाहिन्छ, मैले त अङ्कगणित चाहिँदैन भने अङ्कगणित मात्रै लोकतन्त्र हो भनेर जुन देउवा ओलीको बुझाइ हो नि, त्यो गलत हो भन्ने मात्रै मेरो कुरा हो। किनभने लोकतन्त्र त्यो बृहत आकार हो। अङ्कगणित भन्ने बित्तिकै के हो? 51%को कुरा, के 49%लाई तपाईँले चाहिँ पूर्ण रूपमा चाहिँ निषेध गर्ने हो?
भनेको आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टी पिकमा पुगेको छ र उनीहरू पिदमा पुगेका छन्, यसको कारक चाहिँ को हो खासमा, के हो खासमा कारण र कारक चाहिँ?
यो दृष्टि थकान हो। 30-35 वर्षदेखि कन्टिन्यू जुन अनुहार हेरियो नि, त्यो अनुहार हेर्दै गर्दाखेरिमा काम गरेको भए पनि ठिकै हुन्थ्यो कि, कामै नगरिकन पार्टी मिल्ने, जनता घेर्ने र त्यसपछि गएर चाहिँ जनतालाई चाहिँ केही पनि नगन्दाको परिणाम चाहिँ यो हो।
होइन, कारण त्यो भयो, कारक को हुन्? ओली हुन्, देउवा हुन्, प्रचण्ड हुन् अथवा अरू कुनै हुन्?
ओली देउवा प्रचण्ड त भए नै, यी त मूल कारक हुन् नि, मूल पात्र हुन् नि, यो हुनुको पछाडिको मूल पात्र यी नै हुन्।
यो हुनुको पछाडि भनेपछि बाबुराम भट्टराईले भनेको जस्तो यो ब्यालेट विद्रोह हो, शान्तिपूर्ण विद्रोह हो, जुन कुरा चाहिँ रासोपाले गर्यो, यो तपाईँको परिभाषामा, तपाईँको नजरमा बाबुराम भट्टराईको कुरासँग के लाग्छ तपाईँलाई? सहमति हुनुहुन्छ तपाईँ यो ब्यालेट विद्रोह शान्त विद्रोह भनेर,
होइन होइन, यो यस्तो हो नि त, शान्त विद्रोह, ब्यालेट विद्रोह त्यो बाबुरामका चाहिँ भाषा हुन्थे होइन। उसले त अब 10 वर्षको चाहिँ क्रान्ति अनि त्यसपछिको चाहिँ जेनजीला क्रान्ति, जबकि चाहिँ न्युयोर्क टाइम्सले नि के भन्यो भन्दाखेरि त्यसलाई क्रान्ति भन्नु हतारो हुन्छ है, नेपालको चाहिँ जेनजी क्रान्ति भन्नु हतारो हुन्छ भनेर न्युयोर्क टाइम्सले नि लेखाएको छ कि। त्यसले गर्दाखेरि बाबुराम भट्टराईले त जसलाई पनि चाहिँ क्रान्ति देखाएको हुन्छ, क्रान्ति देख्दा देख्दै चाहिँ उनी कति भ्रान्ति भइसके, त्यो नेपाली जनताले देखेको कुरा हो। त्यस कारण चाहिँ बाबुराम भट्टराईका कुरामा पनि कुनै चाहिँ तुक दम केही पनि छैनन्। मूल कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ब्यालेट चाहिँ क्रान्ति भन्दा पनि चाहिँ यो एउटा चाहिँ चेन्ज हो। र अब यसको चाहिँ अलिकति तपाईँलाई म सैद्धान्तिक पाठो भन्छु। यो जुन डेमोक्रेसी हामीले चाहिँ नेपालमा अभ्यास गरिरहेका छौँ, पाश्चात्य लोकतन्त्र होइन, वेस्टमिन्स्टर सिस्टम पनि हो र समहाउ अमेरिकन स्वतन्त्रता सङ्ग्राम सँगसँगै चाहिँ आएको चाहिँ लोकतन्त्र हो यो।
जसलाई हामी बेलायती मोडेल भन्छौँ?
बेलायती मोडलमा चाहिँ 200 वर्ष भएको हो, 200 वर्ष भयो र यसको आयु करिब करिब चाहिँ समाप्त भएको हो होइन। यो लोकतन्त्रको यो अन्तिम चाहिँ तपाईँको चरण हो यो। नेपालमा आज जुन हामी अभ्यास गरिरहेछौँ नि, नेपालमा 3 चरणमा चाहिँ नेपालमा लोकतान्त्रिक आन्दोलन भयो। पहिलो चरण 2007 साल हो, 7 सालको चाहिँ स्थायी हुन सकेन। 2047 सालमा चाहिँ पुनर्स्थापित चाहिँ प्रजातन्त्रपछि चाहिँ पहिलो चरणको आन्दोलन समाप्त भयो। त्यो पहिलो चरणको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलन जेसुकै भन्नुहोस्, त्यसमा चाहिँ मूल रूपमा प्रजातन्त्र र चाहिँ मानवाधिकार भनेर भनियो, स्वतन्त्रताका लागि आन्दोलन, प्रजातन्त्र पहिलो चरणको त्यो भयो। दोस्रो चरण भनेको चाहिँ अब पहिलो चरण त पुरा भयो, दोस्रो चरण भनेको त्यसले चाहिँ सामाजिक न्याय गर्न सकेन। नसकिसकेपछि 52 सालको माओवादी विद्रोह, 62-63 सालको चाहिँ जुन जनआन्दोलन हो, त्यो दोस्रो चाहिँ सामाजिक न्याय, स्वतन्त्रता, प्रजातन्त्र, त्यसपछि गएर चाहिँ सामाजिक न्याय, यो दोस्रो चरणको हाम्रो 62-63को। तेस्रो चरणको भनेको चाहिँ यो पाश्चात्य लोकतन्त्रको मूल मर्म भनेको व्यक्तिगत स्वतन्त्रता। हाम्रा युवाहरूले चाहिँ व्यक्तिगत स्वतन्त्रताको लागि चाहिँ लडे। यो 23 गतेको घटना, गत भदौ 23 गतेको त्यो तेस्रो चरण लोकतन्त्रको आन्दोलन हो, जहाँ इन्डिभिजुअल फ्रिडम, इन्डिभिजुअल अटोनोमी भनेर भन्छ कि यो तेस्रो चरणको। र यो तेस्रो चरणको आन्दोलनले के गर्छ त, के गर्यो भनेर भन्दाखेरि यो परिणाम लिएर आयो। अर्थात् चाहिँ एउटा घरबाट 3 जना सदस्य छन् भने 3तिर भोट गएको छ, 5 जना सदस्य छन् भने 5तिर भोट गएको छ। किनभने त्यो व्यक्तिगत स्वतन्त्रताको चाहिँ अन्तिम प्रत्याभूति हो यो। त्यसले गर्दाखेरि यो व्यक्तिगत स्वतन्त्रतासम्म पुग्ने जुन चरण हो नि, यो लोकतन्त्रको अन्तिम चरण हो। र पश्चिमा देशहरूमा चाहिँ जहाँ यो लोकतन्त्रको जननी भनेर भनिन्छ, चाहे त्यो चाहिँ बेलायत भनौँ, चाहे त्यो अमेरिका भनौँ, उनीहरूले यो व्यक्तिगत स्वतन्त्रताको चरणलाई पार गरेर अब उनीहरू चाहिँ कन्जर्भेटिभ मुभमेन्टतिर गइरहेका छन्, लाइक डोनाल्ड ट्रम्पको उदय होइन, त्यसपछि गएर चाहिँ बेलायतमा पनि चाहिँ तपाईँको चाहिँ चर्च अफ इङ्ल्यान्डको चाहिँ जुन एक खालको चाहिँ दबदबा हो त्यो लोकतन्त्रमा त्यो, र त्यसपछि गएर हाम्रो लार्जेस्ट डेमोक्रेसी भनेर चाहिँ छिमेकी भारतलाई भनिन्छ, त्यहाँ नरेन्द्र मोदीको उदय। अब के हो भन्दाखेरि सम्वर्धनवादतिर चाहिँ गए उनीहरू। हामी अहिले तेस्रो चरण छौँ, तेस्रो चरण पश्चातको चाहिँ जानी फेरि हामी पनि सम्वर्धनवादमै हो। त्यो भएको कारणले गर्दाखेरि यो जुन चाहिँ बाबुराम भट्टराईको चाहिँ ब्यालेट विद्रोह होइन कि चाहिँ यो लोकतन्त्रको होइन, लोकतन्त्रको अन्तिम अभ्यास यो कतिसम्म जान्छ थाहा छैन।
लोकतन्त्रको अन्तिम प्रयोग हो।
यो कतिसम्म, जस्तो भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीले ठिक ढङ्गबाट चाहिँ राज्य सत्तालाई चाहिँ चलाउन सक्यो, डेलिभर गर्न सक्यो र लोकतान्त्रिक मूल्य पद्धतिलाई अङ्गीकार गरेर त्यसलाई अभ्यासमा लिएर आउन सक्यो भने यो 20 वर्ष नि जान सक्छ। होइन भने यो 2 वर्षमा 5 वर्षमा पनि यो टुङ्गिन सक्छ। किनभने विश्व अहिले चाहिँ सम्वर्धनवादतिर गइरहेको छ। त्यस सम्वर्धनवाद भनेको कल्चरल नेसनलिजम, आफ्नोपनतिर के, सांस्कृतिक लडाइँतिर गइरहेको छ होइन, सांस्कृतिक उत्थानवादतिर चाहिँ गइरहेको छ।
त्यो भनेको रवि र बालेन अथवा रासोपाको जुन प्रयोग भएको छ, अभ्यास भएको छ, यो अन्तिम हुन सक्छ।
होइन, त्यसरी नभनौँ, यो लोकतन्त्रको चाहिँ अभ्यास हो, व्यक्तिगत स्वतन्त्रताको चाहिँ यो अभ्यास हो। त्यस कारण चाहिँ तपाईँको हिजो र आजको
अब नतिजा के आउँछ अब थाहा हुन्छ होइन त यसको।
अब यसको परिणामहरू अब आउँछन्। सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के हो त भन्दाखेरि चाहिँ यो चुनावले गरेको, हिजोसम्म चाहिँ जुन क्याडर बेस पार्टीहरू थिए नि, यो चुनावबाट मास बेसमा चाहिँ गयो कि मास बेसमा लिएर गयो। र यो लोकतन्त्रको चाहिँ इन्डिभिजुअल फ्रिडमको चाहिँ एउटा चाहिँ अभ्यास भनेको चाहिँ तपाईँ from cadre to mass base. जस्तो काङ्ग्रेसलाई कम्युनिस्टकरण किन भन्यो भनेर चाहिँ त धेरैले प्रश्न गर्छन्। काङ्ग्रेस हिजो मास बेस पार्टी थियो, यसलाई क्याडर बेस चाहिँ देउबाले बनाए कि, जसको कारणले गर्दाखेरि यसको कम्युनिस्टकरण भयो कि आफ्ना कार्यकर्ता आफ्ना झुन्डहरू चाहिँ देशैभरि जम्मा गरेर राख्ने अनि तिनै मार्फत जनता घेर्ने, त्यसले पुगेन भने अर्को चाहिँ पार्टीसँग चाहिँ सहकार्य गर्ने, दुईटा मिलेर जनता घेरेर लिएर आउने चाहिँ जुन क्याडर बेसको चाहिँ भोटहरू थिए नि, हो त्यसलाई चाहिँ यसपटक चाहिँ ब्रेक गरिएको कि व्यक्तिगत स्वतन्त्रता। अब तपाईँले युवालाई यहाँ भोट हालेर घर परिवारमा सल्लाह गरेर भोट हाल्ने दिन चाहिँ सकिए। अब व्यक्तिगत रूपमा निर्णय गर्दै जान्छ घर परिवारको हरेक सदस्यले। यो लोकतन्त्रको अभ्यास चाहिँ अब सुरु भएको हो। त्यो भएकोले चाहिँ व्यक्तिगत स्वतन्त्रता यो चाहिँ पाश्चात्य लोकतन्त्रको चाहिँ सबैभन्दा मूल कडी हो र यो मूल कडीमा चाहिँ नेपाल प्रवेश गरेको चाहिँ यो परिस्थिति हो।
अब यो परिस्थितिमा पुराना दलहरूलाई त अपडेट हुन त निकै गाह्रो भयो नि त। तपाईँले भनेको जुन लोकतन्त्रको हामी अभ्यास गर्दैछौँ, त्यो लोकतन्त्रको अभ्यास गर्दा त यी पुराना दलहरू त खरो उत्रिन सकेनन्।
निकै गाह्रो छ। एक्ज्याक्टली।
अब यिनीहरू एक प्रकारले भन्ने हो भने अनर्थ नलागोस्, त्यसको अर्थको अनर्थ नलागोस् होइन। अब यिनीहरू चाहिँ अस्तित्वको लडाइँ र अस्तित्वविहीन हुने अवस्थामा अथवा पत्तासाफ हुने भन्छ नि एक प्रकारले भन्ने, त्यो अवस्थामा पुग्यो हुन्।
विघटनको भन्नुहोस् न, सजिलो भाषा, विघटनको सङ्घारमा हो। काङ्ग्रेस, एमाले होइन, यिनीहरू विघटनको सङ्घारमा हो। विघटनको सङ्घारमा इन the sense कसरी, म त्यसलाई पनि यहाँका अगाडि पुष्ट्याइ गरिदिन्छु। हेर्नुहोस्, यो देशमा यहाँको संवादमा भने सायद मैले यसभन्दा अगाडि नै, चुनावभन्दा अगाडि नै भने कि मैले यो देशमा चाहिँ 3 खालको चाहिँ जनमत छ भनेर भनेको थिएँ र आज म त्यो कुरामा आज पनि म अडिग छु। 30 देखि 35% लिबरलहरूको छ, 30 देखि 35% लेफ्टहरूको छ, 30 देखि 35% तपाईँको चाहिँ सम्वर्धनवादी अर्थात् कन्जर्भेटिभहरूको छ। यो जनमत छ। यो जनमतलाई अहिले चाहिँ 30 देखि 35% को लिबरलको लिडरको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको चाहिँ अनुयायीको नेपाली कांग्रेस अथवा हिजोको लिडरको नेपाली कांग्रेस देशको। अब यो दुईवटा दल सँगै रहन सक्दैनन् त्यही जनमतमा के यी दुईटामा एउटा सकिनुपर्छ। अहिले परिस्थिति हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी त चाहिँ दुई तिहाई लिएर आएको छ। अहिलेको परिस्थितिमा त काङ्ग्रेसै विघटन हुनुपर्ने होला नि त। यदि त्यही भ्यालु बोक्ने हो भने अब काङ्ग्रेसको एक्जिस्टेन्स कहाँनिर? अब काङ्ग्रेसले अर्को एक तिहाई जुन कन्जर्भेटिभको चाहिँ भोट ब्याङ्क छ नि, अब काङ्ग्रेसले त्यहाँनिर यो सेन्ध हान्ने आफूलाई एक्जिस्ट गर्नको लागि। त्यसैले गर्दाखेरि काङ्ग्रेसले भोलि महाधिवेशनमा कस्तो नीति लिन्छ, लिबरल भ्यालुजमै बस्छु अनि लिबरल इकोनोमीमै बस्छु भनेर भन्छ, अथवा चाहिँ पोलिटिक्समा चाहिँ समहाउ बिपीले भने जस्तै चाहिँ कन्जर्भेटिभ र त्यसपछि इकोनोमीमा चाहिँ क्यापिटलिजमको लिबरल इकोनोमी भनेर जान्छ, अथवा काङ्ग्रेसले के निर्णय गर्छ, काङ्ग्रेसलाई आफूलाई जोगाउने त्यो वैचारिक रूपमा त्यहाँनिर हो।
कम्युनिस्टहरूले,
अब कम्युनिस्टहरू के हो त भन्दाखेरि चाहिँ कम्युनिस्टहरूको जुन 30 देखि 35% त्यो चाहिँ आज राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर गएको छ। भोलि काङ्ग्रेसले चाहिँ आफ्नो विचार परिवर्तन गरेर चाहिँ समहाउ सम्वर्धनवादतिर चाहिँ काङ्ग्रेस गयो भने कम्युनिस्टको 30 देखि 35% जन्म चाहिँ त्यो बाँडिन्छ र उता पनि जान सक्छ। तर नेपालमा अब कम्युनिस्ट एक्जिस्ट गर्न सक्दैन, कम्युनिस्ट विघटन भएको।
तपाईँले त यो निरन्तर भन्दै आउनु भएको छ
मैले धेरै पहिलेदेखि भनेको छु यो। र यो चाहिँ ग्लोबल ट्रेन्ड हो नि, यसलाई तपाईँहरू त्यसरी हेर्नुहोस् न, कुनै पनि डेमोक्रेसीमा कम्युनिस्ट यो साइजमा चाहिँ एक्जिस्ट नै गर्न सक्दैन।
भने कम्युनिस्ट ग्राउन्ड चाहिँ अब सकियो, यति छिटो यस्तो निष्कर्षमा पुग्नु अलिक
सकिएको, सकियो होइन भने सकियो भने चाहिँ विघटनको चरणमा प्रवेश गर्यो, यसरी भनौँ न, विघटनको चरणमा प्रवेश गर्यो।
काङ्ग्रेस चाहिँ रहन्छ
होइन, काङ्ग्रेसको नीति कस्तो लिन्छ? यही नीति लियो भने त काङ्ग्रेस पनि रहँदैन।
भनेको अब जस्तो यो चुनावपछि नेपाली काङ्ग्रेसभित्र यो मत परिणाम आउन सुरु गर्दा गर्दै जब रासोपा बेगले अगाडि बढ्यो, काङ्ग्रेस र एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी रक्षात्मक हुँदै हुँदै पिनमा पुग्दै सामाजिक सञ्जालमा गगन थापा र अथवा यो विशेष महाधिवेशन पक्षधरको राजीनामा माग्न थालिएको छ। गगन थापाले गर्दाखेरि यो स्थिति भयो, देउबालाई अपमानित तरिकाले भृकुटी मण्डपको त्यो विशेष महाधिवेशनबाट निकाल्दा अथवा अपमान गर्दा काङ्ग्रेसले यो शर्मनाक पराजय बेहोर्नु पर्यो भनेर गगन थापा, विश्वप्रकाश अथवा त्यो विशेष महाधिवेशनको टोलीको राजीनामा माग्ने काम सुरु भइसकेको छ भने गगन थापाकै कारण यस्तो भयो?
होइन, गगन थापा होइन, त्यो जसले राजीनामा आज मागिरहेछन् नि तिनले घन्टीलाई चाहिँ भोट हालेको कारणले यो भएको हो।
तपाईँ त सहजै भनिदिनु भयो त यो।
होइन नि, एउटा कुरो सुन्नुहोस्, त्यो प्रष्ट छ। काङ्ग्रेसको चाहिँ 2048 सालदेखि देखा हो कि घात अन्तर्घात र प्रतिघात कुन तहसम्म हुन्छ भन्ने कुरा हरेक चुनावमा हुन्छ। काङ्ग्रेसको त्यो संस्कार हो।
भने गगन थापाको गल्तीले होइन यस्तो भएको?
होइन, गगन थापाले त गगन थापाले जोगाएको
त्यो त्यो बेमौसमी राग नअलापेको भए, विशेष महाधिवेशन नगरिदिएको भए मतभेद त हुन्थ्यो होला, मनभेद त हुने थिएन नि।
नगर्दै भए काङ्ग्रेस होइन, काङ्ग्रेस 5 सिट झर्दाखेरि चाहिँ त्यसलाई म्यानेज गर्न सजिलो हुन्थ्यो नि त त्यो नेतृत्वलाई।
भनेपछि अब गगन थापाको राजीनामा माग्नेहरूले राजीनामा मागे भने अब गगन थापाको विषयमा त अदालतमा अझै आधिकारिक काङ्ग्रेसको विषयमा त मुद्दा त सकिया छैन।
होइन, अब अदालतको कुरा त मलाई त्यति धेरै थाहा छैन। जुन प्रयोजनको लागि चाहिँ मुद्दा हालिएको त्यो प्रयोजन नै सकिसकेको छ।
किन?
पहिलो कुरा त संसद पुनर्स्थापनाको मुद्दा पनि त फैसला गर्ने भनेर चाहिँ भनिएको थियो नि, होइन?
त्यो त सकियो चुनाव भएपछि।
त्यो सकियो, चुनाव भएपछि सकियो। भनेपछि यो पनि चुनावमा मान्यता पाइसकेपछि यो पनि सकिसक्यो। अदालतले यसमा अब पुनर्विचार गर्ने भन्ने कुराहरू रहँदैन।
भने अब गगन थापाले अन्तर्घात गर्नेहरूलाई के गर्नुपर्छ पार्टीभित्र?
होइन, पहिलो कुरा त एउटा सुन्नुहोस्, मैले सुन्नुहोस् न, पहिलो हो यहाँनिर।
गगन र विश्वले यदि साँच्चीकै काङ्ग्रेसले रिभाइभ गर्ने हो भने उनीहरूको पहिलो निर्णय के? गगन थापाले नैतिकताको आधारमा राजीनामा दिने कि नदिने?
पहिलो कुरा त के हो भन्दाखेरि गगन थापाले चाहिँ नैतिकताको आधारमा राजीनामा दिँदाखेरि उनको हाइट बढ्छ। मैले त्यो किन भन्दाखेरि उनी सभापति भएकोमा चाहिँ काङ्ग्रेसको यो सर्वनाक चाहिँ प्रस्तुति भयो नि त हिजोको तुलनामा। होइन भने आजको चाहिँ जुन वेब छ, वेबको तुलनामा हेर्दै गर्दाखेरि त यो त राम्रो पर्फर्मेन्स हो। होइन नि, हिजो समानुपातिमा त काङ्ग्रेसले भन्दा 1 लाख बेसी त एमाले ल्याएकै हो नि त।
समानुपातिकमा त अहिले काङ्ग्रेस अगाडि नै छ।
काङ्ग्रेस कम्ती पनि 1 लाख अगाडि होला।
भनेपछि यो त के हो भने गगन थापा नेतृत्वमा आउँदै गर्दाखेरिमा भएको हो। होइन भने चाहिँ यदि देउबै नेतृत्व हुनुहुन्थ्यो भने एमाले 1 लाखले बेसी हुन्थ्यो होला, एमाले 1 लाखले, काङ्ग्रेस 1 लाखले कम हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ एउटा के हो भन्दाखेरि काङ्ग्रेसलाई वैचारिक रूपमा जीवन्तता दिने काम चाहिँ पक्कै पनि गगन थापाले गरेका हुन्। तर चुनावमा चाहिँ पर्फर्मेन्स नभइसकेपछि चाहिँ नैतिकताको आधारमा चाहिँ म जिम्मेवारी लिन्छु भनेर चाहिँ उनले राजीनामा दिँदाखेरि चाहिँ उनको चाहिँ हाइट अझ बढ्छ होइन। त्यो भएर चाहिँ राजीनामा दिँदाखेरि राम्रै हुन्छ। तर राजीनामा चाहिँ ती चाहिँ घन्टीमा भोट हाल्नेहरू चाहिँ जो आफूलाई काङ्ग्रेसी भन्छन् नि, तिनले मागेर दिनु चाहिँ हुँदैन। फेरि तिनलाई कारवाही गरेर अनि राजीनामा दिने।
अब यहाँनिर जस्तो नि शेखर कोइराला, शेरबहादुर देउबा अथवा इतर भनौँ, अब गगन थापाको टिम बाहेकको अर्को टिमले टिकट बोकेर त गयो, देउबा अब चुनावको बेला सिङ्गापुर गए, शेखर कोइरालाको सचिवालयका उनका चाहिँ स्वकीय सचिवको अडियो नै सार्वजनिक गयो, गगन थापा विरुद्ध चाहिँ भोट नहाल्नु भनेर पैसा बाँड्न खोज्या अमरेशको पक्षमा। यो स्थितिमा गगन चुनावमा गएका थिए, अर्को पक्षबाट भरपुर असहयोग हो, भरपुर असहयोग भन्दैछु मैले।
होइन, त्यसमा दुई मात्रै छैन।
अनि शेखर कोइरालाले राजनीतिक चरित्र देखाए?
होइन, अब यस्तो छ, त्यो कुरा चाहिँ त अब शेखर कोइरालाको सचिवालयले खण्डन नै गर्यो, यो चाहिँ झुटा भनेर होइन, अडियो आयो होइन, खण्डन गरे होइन।
गरे पनि अडियो त आयो त।
अब त्यो चाहिँ उनीहरूले नै जानुन् होइन, शेखर कोइरालाले त्यो गरेको हो होइन होइन, त्यो उनीहरूले नै जानुन्। पार्टीले चाहिँ आन्तरिक रूपमा चाहिँ छानबिन गर्ला ओर्ला होइन, यदि त्यस्तो रहेछ भने कारवाही पनि गर्ला होइन। त्यसले गर्दाखेरि त्यतातिर नजाउँ। अब बाँकी रह्यो चाहिँ शेरबहादुर देउबाले चाहिँ चुनावको मुखमा अब उपचारको नाममा सिङ्गापुर गएर बस्नु भनेको चाहिँ त्यही पार्टीले 5 चोटि प्रधानमन्त्री बनाएको देउबालाई। देउबाले चाहिँ आज यो आवेग पोख्नुपर्ने चाहिँ कुनै जरुरी थिएन। त्यो काङ्ग्रेसप्रतिको आवेग पोखाइ हो कि व्यक्तिगत रूपमा चाहिँ शेरबहादुर देउबाले चाहिँ पाउनुपर्ने चाहिँ उनको योगदान अनुसार दशौँ गुणा बेसी पाए नि त। अनि चाहिँ अन्तिममा चाहिँ काङ्ग्रेस क्राइसिसमा हुँदै गर्दाखेरिमा चाहिँ अनि त्यसपछि गएर एउटा चाहिँ सिनियर लिडरले चाहिँ त्यो खालको चरित्र गर्नु यो डेमोक्रेटिक चरित्र होइन। कति काङ्ग्रेस कम्युनिस्टीकरण भइसकेको थियो त्यसबाट थाहा हुन्छ कि
अब गगन थापाले राजीनामा दिनुपर्छ र उनी चाहिँ नैतिकताको आधारमा राजीनामा दिएर पूर्णबहादुरलाई सभापति बनाउने फेरि
होइन। यही अहिलेको जुन स्ट्रक्चर छ त्यही स्ट्रक्चर अगाडि जान्छ नि।
भनेको विश्वप्रकाश उपसभापति छन्, उनी सभापति
होइन, यही छँदै यही केन्द्रीय कार्य समितिले पुरै वैधानिकता पाइसकेको छ, चुनाव लडेर आएको छ, पिपुलबाट चाहिँ म्यान्डेट लिएर आएको हो। यो छोडिदिउँ, पार्टीको कार्यकर्ताको म्यान्डेट अहिले महत्त्व राख्दैन यहाँनिर, पिपुलको भर्डिक्ट महत्त्वपूर्ण हो। पिपुलले नेपाली काङ्ग्रेस पार्टी भनेर गगन थापाको चाहिँ सिग्नेचर भएको टिकटलाई मान्यो,
भनेपछि अब त्यो अनुमोदन भइसक्यो।
अनुमोदन भइसक्यो। त्यस कारण चाहिँ अब गगन थापाले चाहिँ पार्टीको पर्फर्मेन्स कमजोर भएको कारणले गर्दाखेरि, आफै पनि चुनाव हारेको कारणले गर्दाखेरि चाहिँ राजीनामा म दिन्छु भनेर भने त्यो एउटा उच्च नैतिकता हुनेछ र त्यस्तो उच्च नैतिकताको चाहिँ अपेक्षा अहिलेको राजनीतिमा खोजिएको छ।
अब यो त काङ्ग्रेसको कुरा भयो। एमालेमा केपी ओली लगायत काङ्ग्रेस जस्तै सम्पूर्ण पदाधिकारी केपी ओलीलाई भेट्ने केपी ओली निकटका एमालेका मान्छेहरूले भनेअनुसार अब कुन बेला यो सरकारले हामीलाई चाहिँ पक्राउ गर्ने हो, हिजोको जेनजी आन्दोलनको आरोप लगाएर अथवा त्यो अभियोगमा हामीलाई पक्राउ गर्न सक्छ, तपाईँहरू तयार हुनुहोला भनेर केपी ओलीले भने भन्ने कुरा सार्वजनिक भएको छ। सायद सम्भवतः आज कार्की आयोगको प्रतिवेदन सुशीला कार्कीलाई बुझाउने तयारी छ। बालेन शाह प्रधानमन्त्री बनेपछि त्यही एक्सनमा आएर केपी ओलीलाई अथवा रमेश लेखकलाई अथवा त्यो बेलाका सिडिओ, त्यो बेलाका प्रहरी प्रमुखलाई जेल हाल्ने प्रबल सम्भावना हामी देख्छौँ। एमालेमा चाहिँ रिभाइभ हुन के गर्नुपर्छ? विद्या भण्डारीलाई ल्याएर नेतृत्वमा राख्ने कि अब सम्पूर्ण पदाधिकारीले चुनाव हारेका छन्, अब के हुन्छ एमालेमा?
एमालेमा जुन ओलीजीको हिजो जुन कुरा आयो भनेर भनियो नि, अब अलिकति छिमल्दै जाउँ न, जुन खालको चाहिँ डर उहाँले चाहिँ व्यक्त गर्नुभयो होइन ओलीजीले, त्यो व्यक्त गरेको कुरामा चाहिँ आत्तिनु पर्दैन।
व्यक्त गरे,
पहिला ओलीजी किन आत्तिनु पर्दैन भन्दाखेरि 23 गतेको चाहिँ घटनाले तपाईँलाई कसैले पनि छुँदैन। ओलीजीलाई 23 गतेको घटनाले छुँदैन।
किन किन?
23 गतेको घटनाले किन छुँदैन भन्दाखेरि चाहिँ 23 गतेको घटनामा चाहिँ कारवाही सुरु भयो भने 24 गतेको घटनाको पनि सँगसँगै कारवाही गर्नुपर्ने हुन्छ। त्यो परिस्थितिमा चाहिँ तपाईँको चाहिँ कतातिर जान्छ थाहा हुँदैन। एक दोस्रो के हो भन्दाखेरि हाम्रो यस्ता प्रतिवेदनहरू यो सिफारिस गरे होला नि त उसले, होइन, छानबिन गरेर सिफारिस गरेको मात्रै हो, त्यसले कारवाही गर्नुपर्छ भनेर भन्ने चाहिँ त्यस्तो केही पनि हुँदैन। र पहिलो कुरो यस्ता प्रतिवेदनहरू हाम्रा तिनवटा भइसके, एउटा मल्लिका आएको भयो, त्यसपछि रायमाझी आएको भयो, अहिले कार्की आएको छ। यी तिनवटा प्रतिवेदन सम्भवतः हिजोको इतिहासलाई हेर्दाखेरि सार्वजनिक पनि हुँदैनन्, कारवाहीको त परै छोडिदिउँ, सार्वजनिक पनि हुँदैनन्।
हुँदैन
हो, ओलीजीको डर कहाँनिर हो भनेर भन्दाखेरि चाहिँ ओलीजीको डर भनेको चाहिँ 23 र 24 गतेको घटनाले होइन कि चाहिँ उहाँले 30-35 वर्षमा गरेका जुन कुकृत्य हुन् त्यो कुकृत्यको डर हो।
भने बालेनले जेल हाल्न सक्छन् ओली आर्जु,
होइन, कुकृत्यमा हाल्न सक्छन्, तर 23 गतेको घटनामा चाहिँ बालेनले छुन पनि सक्दैन
किन 24 गतेको कारणले?
24 गतेको कारणले, त्यो निश्चितै छ। त्यसले गर्दाखेरि यो प्रतिवेदन थन्केर बस्छ। तर ओली किन डराए, उनका चाहिँ सेनामेना किन डराए त भन्दाखेरि 30-35 वर्षको कुकृत्यका कारणले डरायो। त्यस कारण चाहिँ अब बाँकी रह्यो चाहिँ एमाले पार्टी रिभाइभ हुन्छ हुँदैन भन्ने कुराहरूमा पहिलो कुरा चाहिँ एमाले पार्टी चाहिँ को जुन जग हो नि, जगै सकिएको छ, त्यसको जग होइन।
विद्या भण्डारीलाई नेतृत्वमा स्थापित गरे पनि अथवा प्रचण्ड, माधव नेपाल, केपी ओली सबै कम्युनिस्टहरू एक ठाउँ
अब के पनि होइन, अब यो सबै यो कुरा के हुन्छ भने नि, अब तपाईँले हिजोको राजनीतिको ढङ्गबाट चाहिँ नसोच्नु, यो प्याराडाइम सिफ्ट भएको हो। तपाईँको नयाँ ढङ्ग र नयाँ परिवेशमा चाहिँ एमाले एक्जिस्ट नै हुन सक्दैन।
भने यिनीहरू डाइनासोर हुने सम्भावना हो। अब पार्टीहरू डाइनासोर,
होइन, अब डाइनासोर भनेर चाहिँ पनि नभनिहालौँ तत्कालै, किनभने अर्को चुनावसम्म त हेर्न पऱ्यो नि त। आज त एउटा एक्जिस्टेन्स त छ नि, थर्ड लार्जेस्ट पार्टी त हो त, जति नै सानो भए पनि होइन। अब बाँकी रह्यो विद्या भण्डारीलाई लिएर आउने कम्युनिस्टहरू सबै एक हुँदै गर्दाखेरिमा पनि चाहिँ जुन पुष्पकमल दाहाल प्रचण्डले कतिवटा 22-23वटा जोडेर बनाएको भन्दैन, हालत त्यही हो।
एमाले पनि यो हालतमा। अब प्रचण्डको हालत चाहिँ के देख्नुहुन्छ?
होइन, प्रचण्डको त राजनीति त सकिएको धेरै पहिल्यै हो नि त।
तर उनी सङ्ख्याको कुरा हो भने मै हो ज्येष्ठ नागरिक
होइन, होइन, त्यो त उनले दाबी गर्न स्वाभाविक पनि हो। किन भन्दाखेरि 10 वर्षको चाहिँ हिंसात्मक चाहिँ द्वन्द्व मचाए, त्यसपछि गएर नेपाललाई चाहिँ जनताले माग्दै नमागेका धर्मनिरपेक्ष गणतन्त्रमा पुर्याए होइन। अनि त्यहाँबाट यो संविधानको चाहिँ निर्माता र पिता मै हुँ भनेर चाहिँ यो गणतन्त्रको क्लेम गरिरहेका छन्। त्यो क्लेमले चाहिँ उनले त्यो भन्नु स्वाभाविक पनि हो।
भनेपछि पुराना र ठुला भनिएका दलहरू अस्तित्वको लडाइँमा छन्।
मोरलेस त्यही नै हो।
अब जाउँ रवि बालेन र स्वतन्त्र पार्टीमा। यति गरिसकेपछि यिनीहरूले पर्गिलिसकेपछि दुई तिहाईको इतिहास हेर्ने हो भने 2015 सालमा बीपी कोइरालाले दुई तिहाई ल्याएकै हुन्, 18 महिना टिकेन। 2048 सालमा गिरिजाप्रसाद कोइरालाले स्पष्ट बहुमत ल्याएकै हुन्, 3 वर्ष कटेन आफ्नै कारणले। 2056मा काङ्ग्रेसले बहुमत ल्याएकै हो, कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री भनेर जिताएकै हो, बहुमत ल्याएकै हो। 9 महिनामा कृष्णप्रसाद भट्टराईलाई रुँदै जानुपर्ने गराएर त्यो 56को कार्यकाल पनि 5 वर्ष बितेन। 64मा पुष्पकमल दाहालले त्यो स्थितिमा सबैभन्दा ठुलो त्यो प्रत्यक्षमा बहुमत ल्याएकै हुन्, समानुपातिकका कारण बहुमत नपुगे पनि प्रष्टसँग ठुलो पार्टी भएर सजिलो थियो, उनी पनि आफ्नै कारणले गए। 74मा कम्युनिस्टहरू मिलेर झन्डै दुई तिहाई ल्याएकै हुन्, पाइलट र को पाइलट भएकै हुन्, जहाजै उनीहरूले दुर्घटनामा पारे। 79मा अन्तिम प्रयोग काङ्ग्रेस र एमाले मिलेर झन्डै दुई तिहाई भएको माखो मार्न सकेनन्, देशमा 23 र 24 गतेको घटना आयो। अब 82मा 15 साल सम्झाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउने प्रष्टै छ। अब यो 5 वर्ष जान्छ जाँदैन, प्रधानमन्त्री बालेन शाह भनेर उनीहरू क्लियर भएर अगाडि आएका छन्। यो 5 वर्ष जान्छ कि जाँदैन अथवा 15 साल बिचका मैले जति भने ती नजिरहरू यहाँ लागू हुन्छ कि हुँदैन। कतिपयले चाहिँ यो बोकाको मुखमा कुबिन्डो हुनसक्छ भनेर व्याख्या गर्न थाले, कतिपयले होइन अब काम गर्ने, अहिलेसम्म अस्थिरताको धोतक बनाएको थियो नेपाल, अब सहज छ, संसद अवरुद्ध हुने छैन, विश्वासको मत ल्याइराख्नुपर्ने छैन, रासोपाले जे चाह्यो त्यो केटालाई केटी र केटीलाई केटा बनाउने बाहेक सबै काम गर्न सक्छ भनेका छन् मान्छेहरूले। तपाईँलाई के लाग्छ यो दुई तिहाई रवि र बालेनको काँधले बोक्न सक्छ कि सक्दैन?
म यसको जवाफ त दिने छु त थोरै थोरै 15 साल, 48 साल, 56 साल, 64 साल, 74 साल, म थोरै तिनलाई टक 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 गर्छु।
56 साल, 64 साल, 74 साल, 79 साल,
2015 सालको बीपीको 2/3 समाजसँग टक्रायो गयो, किनभने समाज चाहिँ धेरै नै पछाडि थियो, बीपी धेरै अगाडि थिए, नेपाली काङ्ग्रेस धेरै अगाडि थियो। भने मतलब चाहिँ यो जुन ट्रान्सफर्मेसनको प्रोसेसमा कि स्पिड बढी भयो, दुर्घटनामा पर्यो।
स्पिड बढी भयो।
48 सालमा काङ्ग्रेसको मेजोरिटी आयो। अब त्यो चाहिँ 51 सालमा चाहिँ पुग्दा नपुग्दै चाहिँ त्यो दुर्घटनामा पर्यो।
3 वर्षमै पर्यो, काङ्ग्रेसकै आन्तरिक कारणले पर्यो।
56 काङ्ग्रेसका आन्तरिक कारण, त्यो आन्तरिक कारणको चाहिँ सृजना गर्ने नै नेपालको ब्युरोक्रेसी, त्यसमा सबभन्दा त्यो म त्यति बेलाको अनुभव मलाई राम्रोसँग थाहा छ र मैले त्यति बेला गिरिजाप्रसाद कोइरालासँग गिरिजाबाबुसँग चाहिँ कुराकानी गर्दाखेरि पनि चाहिँ मलाई सिद्ध्याएको भनेको चाहिँ अरू कसैले होइन, आन्तरिक कलह चाहिँ एउटा देखाउने मात्रै हो, मलाई ब्युरोक्रेसीले सिद्ध्याएको भनेर भन्थ्यो कि गिरिजाबाबुले। 56 सालमा काङ्ग्रेसको आफ्नै आन्तरिक कलहले सकिया हो। 64मा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड आए, के गर्ने थाहै थिएन होइन। 70सम्म उनको हैसियत आयो। 74मा पनि त्यही भयो। र यी सबै के थिए भन्दाखेरि पिपुललाई आश जगाइएको थियो। मैले पहिलाको र अहिलेको फरक मैले भन्न खोजेँ कि आश जगाइएको थियो, तिमीहरूलाई यो गरिदिन्छु, चाहे त्यो 15 सालमा होस्। 15 सालमा त बिपीले प्रष्ट रूपमा चाहिँ मध्यमवर्गीय परिवार अथवा मेरो सरको परिवारलाई चाहिँ 15 वर्षमा पुर्याउँछु भनेर आश जगाएको हो नि त। 48 सालमा पनि चाहिँ लोकतन्त्र आइसकेपछि त पुरै सबका सब चेन्ज हुन्छ भनेर चाहिँ आशै जगाइयो। माओवादीले झन् यति ठुलो आश जगायो कि त्यो आश त पुरा हुने कुनै कतै सम्भावनै थिएन। कम्युनिस्ट गठबन्धन भइसकेपछि यो देश चाहिँ स्विजरल्यान्ड नै हुन्छ भनेर चाहिँ 74मा गरेका हुन्, आशै जगाएका हुन्। यसपटक चाहिँ जो निराश जनता थिए त्यसलाई चाहिँ क्यास गर्यो कि चाहिँ हामीले तिमीलाई यो गरिदिन्छौँ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेकै छैन। हेर्नुहोस्, बडा गजबको छ। मात्रै चाहिँ त्यो जुन निराशा हो त्यो निराशालाई चाहिँ त्यो रियाक्सनको रूपमा चाहिँ आफूतिर लिएर आउनु मात्रै सफल भएको। कुनै पनि पिपुललाई चाहिँ म तिमीलाई यो गरिदिन्छु, यो गरिदिन्छु, यहाँ बाटो बनाइदिन्छु, यहाँ पुल बनाइदिन्छु भनेर कमिटमेन्ट गरेर यो भोटै आएको छैन। त्यसले गर्दाखेरि गरम भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ इतिहासमा सबैभन्दा ठुलो मौका हो एक। दोस्रो चाहिँ बालेन र रविले थेग्न सक्छन् कि सक्दैनन् भन्ने कुरा चाहिँ, अथवा रासोपाले चाहिँ यो जुन भारी जनमत हो नि, हिजोको हाम्रो सोच र चिन्तन के हो त भन्दाखेरि हिजो गुट चलाएका चाहिँ पात्रहरू थिए, पार्टीको नेता कोही पनि थिएन।
अथवा रासपाले भनौँ न,
48 सालपछि गिरिजाप्रसाद कोइरालाले नि गुटै चलाउनु भयो होइन, प्रचण्डले नि गुटै चलाएको, ओलीले पनि गुटै चलाएको, देउवाले नि गुटै चलाएको र यिनीहरू पार्टीका लिडर समेत होइनन्, यी गुटका लिडर मात्रै हुन्। गुट मार्फत चाहिँ पार्टी कब्जा गर्ने, पार्टी मार्फत चाहिँ राज्य सत्तामा चाहिँ पहुँच पुर्याउने र राज्य सत्ता कब्जा गर्ने चाहिँ जुन यिनीहरूको लिडरसिपको नालायकीपन हो, त्यो नालायकीपनले गर्दाखेरि चाहिँ यिनीहरूले भारी जनमतलाई थेग्नै नसक्ने हुन्। अहिलेको चाहिँ यो जुन चाहिँ मुभमेन्ट भयो नि, जुन म थर्ड मुभमेन्ट भनेर भनिरहेको छु, यो डेमोक्रेसीको र अन्तिम मुभमेन्ट हो यो डेमोक्रेसीको। यो थर्ड मुभमेन्ट र अन्तिम मुभमेन्ट चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ अहिलेको चाहिँ त्यो इन्डिभिजुअल अटोनोमीमा विश्वास गर्ने चाहिँ युवाहरूले गरे हो। र त्यो युवाहरूको चाहिँ जुन अटोनोमी छ त्यो अटोनोमीले के देखायो भन्दाखेरि काङ्ग्रेस र एमाले माओवादीबाट प्रधानमन्त्री हुनु पर्यो भने कम्तीमा पनि 30 देखि 40 वर्ष राजनीति गरेको हुनुपर्थ्यो। साधारण सदस्यबाट छिरेर चाहिँ सङ्गठित सदस्य हुँदै त्यहाँबाट जिल्ला केन्द्र, केन्द्रबाट नै चाहिँ त्यहाँ पुगेर चाहिँ हुने हो। एउटा 35 वर्षको युवा 3 वर्ष अगाडि चाहिँ राजनीतिमा प्रवेश गर्छ र 3 वर्षमा देशको प्रधानमन्त्री हुन्छ भनेपछि कति फास्ट ट्र्याकमा चाहिँ नेपालको पोलिटिक्स गएको छ। हिजोको सोचबाट होइन, आजको सोचबाट चाहिँ यसलाई व्याख्या र विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसकारण हिजोको गुट चलाएकाहरूभन्दा आजको चाहिँ जुन यङ एनर्जेटिक लिडरसिप छ त्यो लिडरसिपले चाहिँ यो जुन बहुमत आएको छ यो बहुमतलाई चाहिँ राम्रोसँग थेगेर लिएर जान सक्छ भन्ने कुरा चाहिँ एउटा विश्वास गर्ने आधार चाहिँ त्यहाँनिर पाइन्छ। अब बाँकी रह्यो यिनीहरूसँग एक्सपिरियन्स छैन, त्यो सुझबुझ छैन। एक्सपिरियन्सले के देखायो? भ्रष्टाचारभन्दा अरू केही देखायो? भ्रष्टाचार गर्ने एक्सपिरियन्स छ या होइन? लिडरसिपले त लिडरसिप मात्रै दिने हो, गर्ने कसले हो त भन्दाखेरि बालेन रविहरूले अब आफ्नो टिम बनाउँदा, सल्लाहकार बनाउँदा भन्दा आफूभन्दा कमजोर मान्छे अथवा चाहिँ केपी ओलीले विष्णु रिमाललाई चाहिँ आजीवन सल्लाहकार बनाए जस्तो बनाउँछन् कि जेफ्री सस जस्ता चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ विकासविददेखि लिएर अन्तर्राष्ट्रिय सल्लाहकार चाहिँ यही नेपालमा पनि त छन् नि, आफूभन्दा जान्नेलाई सल्लाहकार राखेर चाहिँ सल्लाहकार मार्फत चाहिँ काम लिन्छन्, त्यो हेर्न बाँकी छ। यदि आफूभन्दा जान्ने सल्लाहकार चाहिँ भोलिको प्रधानमन्त्रीले लिएर आयो भने चाहिँ यिनले यो जनमतलाई सहज रूपमा चाहिँ अगाडि लिएर जान सक्छन्। होइन भने बालेनजीले चाहिँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि आफूभन्दा कम सल्लाह जुन सल्लाहकार बनाउनु भयो नि, जति महानगरले डेलिभर गर्न सक्थ्यो त्यति डेलिभर गर्न सकेन। त्यो एक्सपिरियन्स उहाँलाई होला। आफूभन्दा जान्ने र चाहिँ एउटा ब्रोडर नलेज भएको सल्लाहकार राख्नुभयो भने यो जनमतलाई राम्रोसँग लिएर जान सक्ने चाहिँ उहाँहरूमा चाहिँ त्यो लिडरसिप कपासिटी चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ। अब बाँकी रह्यो नेपालको हिस्ट्रीमा हेर्दाखेरि मोडर्न नेपाल बनिसकेपछि कुनै पनि सरकार चाहिँ 5 वर्ष टिकेको छैन,
कुनै पनि संसद पनि टिकेको छैन नि।
संसद पनि टिकेको छैन, 5 वर्ष टिकेको छैन। त्यसैले गर्दाखेरि इतिहासलाई हेर्दै गर्दाखेरिमा चाहिँ जुन खालको चाहिँ इन्स्टेबिलिटी हो, त्यो इन्स्टेबिलिटीलाई हेर्दै गर्दाखेरिमा 5 वर्ष जान्छ जाँदैन त्यो चाहिँ आज भन्दाखेरि चाहिँ हतार होला कि उमेशजी?
भनेको यो संसद 5 वर्ष जाने तपाईँ देख्नुहुन्छ?
होइन,
किनभने अब संसदभित्र संसद अवरुद्ध गर्ने सङ्ख्या पनि एकदमै नोमिनल हुनेछ। संसद अवरुद्ध पनि उनीहरू गर्न सक्ने छैनन्। संसदभित्र त चोर, त ठग, त फटा, त भ्रष्टाचारी भन्ने
होइन, अरूलाई भन्नु परेन कि आफै लडेपछि सिद्धियो नि त।
त्यो आरोप प्रत्यारोप हुँदैन
किनभने 74मा कम्युनिस्टहरूले 2/3 ल्याउँदा आफै लडेर त सकियो नि।
हो। म त्यो भन्दैछु के 56मा गिरिजा प्रसादले भावी प्रधानमन्त्री भनेर कृष्ण प्रसादले भनेको 9 महिनामा रुँदै निकाले। अहिले बालेनलाई भावी प्रधानमन्त्री भनेर रासोपाले यो स्थिति ल्यायो। किनभने तराईमा रासोपाको सङ्गठनै थिएन, सर्लकै सबै बढाए, मधेसवादी दलको नाम निशान छैन, ठुला भनिएका दल पैसाले हुँदैन रहेछ। खर्बपति विनोद चौधरीले पनि चुनाव हार्नुपर्ने स्थिति आयो
होइन, मैले भने त्यो त अब मास बेसमा गइसकेपछि त पैसाको कामै छैन।
हो। अब मैले भन्न खोजेँ जस्तो गिरिजा प्रसाद र कृष्ण प्रसादको रोग बालेन र रविमा आउँछ कि आउन्न, प्रचण्ड र केपी ओलीको रोग बालेन र रविमा आउँछ कि आउन्न, चिन्ता यहाँ छ क्या मान्छेलाई। किन सत्ताका लागि त यहाँ निर्मम हुन्छ क्या मान्छे।
होइन, सबैलाई छ, सबैलाई छ, होइन, सबैलाई छ, सबैलाई छ।
रविको मनमा आउला, मैले स्थापित गरेको पार्टी भर्खर आएको बालेनलाई मैले 5 वर्ष कसरी प्रधानमन्त्री मानौँ, मनमा यो नआओस् भने क्या मैले। अनि बालेनलाई आउला, मेरो क्रेजले चाहिँ भएको यो मैले 5 वर्ष चलाउनु पाउनुपर्छ भन्ने यो नआओस् भन्ने हाम्रो अपेक्षा हो।
होइन, इन्डिभिजुअल एउटा कुरो के हो नि, यो जुन थर्ड चाहिँ जेनेरेसनको डेमोक्रेसी नेपालमा जुन प्रवेश गर्यो नि, यस होइन, यसमा झन् महत्त्वाकांक्षा हुन्छ।
यो त्यसकारण यो हुन आउँदैन।
हिजोको पो सङ्गठनले बाँध्ने त्यति हुने, त्यो हुँदाखेरि नि दुईवटा गुटको बिचमा हुन्थ्यो होइन। अहिले चाहिँ के हुन्छ भने एभ्री इन्डिभिजुअलमा हुन्छ त्यो महत्त्वाकांक्षा।
भनेपछि यो संसद अथवा यो यिनीहरूको अब जुन सरकार बन्छ त्यो दुर्घटना आफ्नै कारणले हुनसक्छ।
होइन, दुर्घटना भयो भने आफ्नै कारणले हो, म्यानेज गरेर अगाडि लिएर जान पनि सक्छन्। किनभने धेरै पर्दैन, तपाईँले चाहिँ अलिकति चाहिँ सुशासनमा काम गरिदिनुहोस्, तपाईँले चाहिँ थोरै भयो भने ओन्ली 10% पिपलले एक्सपेक्टेसन के पनि गरेको छैन यिनीहरूसँग, 10% भए पनि तपाईँले सुशासन दिइदिनुहोस् र त्यसपछि गएर चाहिँ जुन दैनन्दिन दिनका चाहिँ कुराहरू हुन् नि, ती दैनन्दिन दिनका कुराहरू थोरै ध्यान दिइदिनुहोस्, नेपाली जनता त्यसैमा खुसी हुन्छ।
भनेपछि उनीहरूको आन्तरिक कलह भएन भने यो सरकार जान्छ।
भएन भने जान सक्छ।
अब यो आन्तरिक डोमेस्टिक राजनीति हो, यहाँ त भू राजनीतिको प्रभाव हुन्छ नि। अब मलाई तपाईँलाई कहाँ जोड्न मन लाग्यो?
हो,
बङ्गलादेशमा। शेख हसिना बङ्गलादेश उनकै पिताले निर्माण गरेको देश, 2/3 ल्याएको ठाउँ, विकास पनि गर्दै थिइन्, आर्थिक उन्नति पनि राम्रै थियो। 2/3 हुँदा हुँदै अहिले उनी इन्डियामा शरण परेर बस्नु परेको छ। त्यही बङ्गलादेशमा उनको विरुद्ध फाँसीको सजाय छ, होइन? अहिले यहाँ पनि 2/3 छ। अब भू राजनीति चपेटामा हामी पर्ने लगभग सम्भावना छ। उत्तरको चीन छ, दक्षिणको भारत छ, यहाँ अनेक आरोप लागेका छन् चुनाव अगाडि। म त्यो भन्न चाहन्न, म त्यो बोल्न चाहन्न, को के हो, को कुन प्रो हो, हामीलाई मतलबको सरोकारको विषय छैन। हामीले देख्दा रवि बालेन सबै हाम्रा नेपाली दाजुभाइ हुन्, नेपालका लागि गर्न आएका हुन्, त्यो अनावश्यक त्याग हामी लाउने पक्षमा छैनौँ। तर भू राजनीति त जटिल छ। यति बेला इरान र इजरायलको लडाइँ छ, त्यहाँ अमेरिका मिसिएको छ। खाडी युद्धमा प्रत्यक्ष हाम्रा 20 लाख नेपाली दाजुभाइहरू प्रभावित हुन्छन्। त्यो लडाइँ कहिलेसम्म जान्छ थाहा छैन। नेपालीको चुलो बल्न छोड्ला, इन्धन आउने तीबाट हो, रेमिटेन्स आउने त्यहीँबाट हो, भोलि उद्धार गर्नुपर्ने त्यहीबाट हो, तिनलाई उद्धार गरेर यहाँ रोजगारी दिनुपर्ने स्थिति हुनसक्छ। देशको अर्थतन्त्र ढलेको छ, बालेन्द्र रविले ढाले होइन, वर्षौँदेखि हामी अत्यन्तै कमजोर अवस्थामा छौँ। निजामती कर्मचारी त्यही हो, प्रहरी प्रशासन त्यही हो। उहाँहरू आउनुभयो भने भू राजनीति जटिलता एकदमै सकसपूर्ण छ। अमेरिकाले कङ्ग्रेचुलेसन मात्रै भनेन, सुरक्षाका विषयमा सँगै बसेर काम गरौँ भनेर प्रस्ताव राखिसक्यो,
प्रस्पेरिटी एन्ड सेक्युरिटी।
त्यो राखिसक्यो। यो अवस्थामा यो भू राजनीतिक जटिलता, यो गिर्दो अर्थतन्त्र, यो खाडीको युद्ध, यो कुरालाई रवि र बालेन दाजुभाइहरूले, हाम्रा नेताहरूले कसरी सम्बोधन गर्नुहोला? यसले हामीलाई दुर्घटनामा पार्ने कति सम्भावना हुन्छ?
पहिलो कुरा चाहिँ त रवि र बालेन आफ्नै चाहिँ इच्छाले मात्रै चाहिँ पार्टी गठन गरेर अथवा चाहिँ स्वतन्त्र चुनाव लडेर यहाँसम्म पुगेको होइन। भू राजनीति छ होइन, यसमा आशीर्वाद चाहिँ अब खुलेर कुरा गरौँ, काङ्ग्रेसको कम्युनिस्टीकरण भएर काङ्ग्रेसले लिबरल भ्यालुजहरू छोड्दै गएर चाहिँ कम्युनिस्ट भ्यालुजहरूलाई बोक्दै गर्दाखेरिमा विशेष गरेर चाहिँ इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटी जसलाई चाहिँ अमेरिकाले लिड गर्छ, उसले चाहिँ नेपालमा वैकल्पिक डेमोक्रेटिक पार्टी खडा गर्न पर्यो, काङ्ग्रेसको कम्युनिस्टीकरण भयो भनेर चाहिँ 3 वर्ष अगाडि यो पार्टी चाहिँ खडा गरिएको। त्यो पनि बालेनले मेयरमा चुनाव जितिसकेपछि अब नेपालमा चाहिँ वैकल्पिक राजनीतिमा चाहिँ वैकल्पिक पार्टी खडा गर्नुपर्छ भनेर रवि लामिछानेलाई पार्टी दर्ता गराएर 21 सिट लिएर आइसकेपछि त्यही दिनबाट नै चाहिँ नेपाली काङ्ग्रेसको विकल्पमा एउटा डेमोक्रेटिक पार्टी चाहिँ खोल्ने निर्णय गरिसकेर चाहिँ खोलेर अभ्यासमा लिएर आए। अब कम्युनिस्टको त विकल्प थिएन नि, माओवादी भएन नि एमाले, एमाले भएन भने चाहिँ राजमो, राजमो भएन भने चाहिँ मादल के के थिए नि त, त्यहाँ अप्सन थियो कि। तर काङ्ग्रेसीहरू डेमोक्रेटिक चाहिँ जुन जनमत हो, लिबरल भ्यालुजको जनमतलाई चाहिँ अप्सन्सहरू थिएन। नभइसकेपछि चाहिँ त्यो अप्सन्समा चाहिँ खेल्न सकिन्छ भनेर त्यति बेला खोल्या हो। खोलिसकेपछि त्यो पार्टी त यहाँसम्म आयो नि त। अब त्यो पार्टीमा चाहिँ अंश यिनीहरूको मात्रै छैन, अंश उसको पनि छ। त्यस कारण चाहिँ उसले एक लेभलमा ड्राइभ त गर्छ, उसको इन्ट्रेस्ट अनुसार चलुन्जेल यो सहज रूपमा जान्छ। उसको इन्ट्रेस्टमा बाधित हुने जस्तो भयो भने चाहिँ भोलिपल्ट चाहिँ छिन्न भिन्न बनाइदिन्छ।
ए जसले जोड्यो उसैले फुटाउँछ
त्यो त त्यही त हो नि। 2074 सालमा कम्युनिस्टहरूलाई कसले जोड्यो? त्यही पश्चिमा शक्तिले जोड्यो। कसले फुटायो? त्यही पश्चिमा शक्तिले फुटायो। किन जोड्यो? एमसिसी पास गर्न सजिलो हुन्छ, कम्युनिस्टलाई अगाडि राखेर एमसिसी पास गराइयो भने काङ्ग्रेस त त्यसै पनि आइहाल्छ। गर्यो एमसिसी टेबल गर्न पनि चाहिँ नसकिसकेपछि त फोर्नुको विकल्पै थिएन, फोर्यो।
भनेपछि यिनीहरूलाई चाहिँ के एसपिपीको हल्ला व्यापक छ नि,
होइन, अब एसपिपीको चाहिँ हल्ला छ। अब एसपिपी त पहिलेको चाहिँ क्याबिनेटले गरिसकेको छ त,
कार्यान्वयन त भएको छैन नि,
हो, कार्यान्वयन भएको छैन। कार्यान्वयन गर्दैला नि के ठुलो कुरो भयो?
त्यसैको लागि हो।
होइन, त्यसैको लागि मात्र पनि नभनौँ न, किनभने मल्टिपल चाहिँ डाइमेन्सन्सहरू हुन्छ नि त इन्टरनेसनल पोलिटिक्सको पनि। मल्टिपल डाइमेन्सन्समा त्यो एउटा पार्ट हुन सक्ला।
भनेपछि आफ्नो लागि मात्रै काम गर्न आएको होइन भन्नेमा हामी पुग्न सक्छौँ, नेपालको लागि मात्रै।
होइन, त्यो त निश्चितै हो नि, नेपालको त यसभन्दा अगाडि पनि त त्यही हो नि।
तर हामी कस्तो साँगुरो भयो क्या, जे कुरा गर्दा नि विदेशी शक्ति
होइन, हामीले यत्रो चाहिँ हामीले व्याख्या र विश्लेषण गर्दा हाम्रो यत्र आन्तरिक कारणहरू हामी सबै भन्यौँ। हाम्रो जस्तो चाहिँ देशमा भू राजनीतिक चलखेल हुन्छ त, तपाईँको कपासिटी नै केही छैन त।
यिनीहरूले थेक्छन् त त्यो।
होइन, यस्तो हो नि त, किन भन्दाखेरि पिपुलबाट म्यान्डेट लिएर आएको हो नि त, स्थायी त पिपुल हो नि त। पिपुलले खबरदारी गरिराख्यो भने
होइन होइन, शेख हसिनाले पनि पिपुलबाटै म्यान्डेट ल्याएर हो।
होइन,
सेन्ट मार्टिन टापु माग्दाखेरि अथवा एउटा क्रिस्चियन राज्य बनाउनको लागि कुइरेले प्रस्ताव राख्यो, मैले त्यो नमान्दाखेरि मेरो हालत यो भनेकै छिन् त।
अब यस्तो हो नि त, बङ्गलादेश र नेपालको त्यति तुलना हुँदैन। हेर्नुहोस्, त्यति तुलना हुँदैन, किन बङ्गलादेशको हिस्ट्री भनेको त अस्तिको हिस्ट्री हो नि त, 1971को हिस्ट्री हो। यसको हिस्ट्री भनेको 4000 वर्ष पहिलाको हो। यसमा अर्कै किसिमका रसायन र चाहिँ तपाईँको चाहिँ जराहरू छन् कि, त्यो रसायन र जराहरूमा चाहिँ त उसले ठाडै त्यसरी हस्तक्षेप गर्न सक्दैन।
भनेपछि इरान र इजरायलको लडाइँका कारण यहाँको अर्थतन्त्र, रेमिट्यान्स र तिनीहरूलाई म्यानेज गर्ने चाहिँ
त्यो त त्यसको त्यो क्यापासिटी राख्छन् कि राख्दैनन्। अब त्यही हो, भूराजनीतिमा कतिपय अवस्थामा चाहिँ फाइदा पनि हुन्छ है, किनभने भोलि ल इरानबाट चाहिँ अब तेल आएन, इन्डिया पनि चाहिँ महिना दिनभन्दा चाहिँ रिजर्भ नहुन सक्ला, इन्डिया आफूलाई नपुग्ने भएपछि त नेपाललाई दिन्न भन्न पायो नि त उसले, दिएन भने अब चाहिँ हाम्रो चाहिँ मित्र के अरे छिमेकी चाहिँ उसबाट होइन, छिमेकी अथवा चाहिँ तपाईँको चाहिँ आकाशको चाहिँ जुन छिमेकी हो नि, उसले ट्याङ्करका ट्याङ्कर तेल पठाइदिएला नि त।
चिनबाट
अब किनभने तपाईँको थियो कि 2000 हामी विद्यार्थी नै थियौँ, स्कुल पढ्थ्यौँ कि 2045 सालमा स्कुल पढ्थ्यौँ।
मरिजमान प्रधानमन्त्री हुँदाखेरि।
अनि अब हामीले त तेल कहिले पनि अभाव भएन कि हामी विद्यार्थीलाई चाहिँ होइन, तेल जति त्यो उसले दिएको अनुसारको चाहिँ हामीले लिन्थ्यौँ। तेल कहाँबाट आउँथ्यो भनेर भन्दाखेरि चाहिँ ए भारतले नेपाललाई नाकाबन्दी लगाएर रहेछ, सबै कुराहरू रोकिदिरहेको छ, नेपाललाई सहयोग गर्नुपर्छ भनेर चाहिँ संसारभरिबाट चाहिँ ट्याङ्करका ट्याङ्कर तेल यो देशमा आएको थियो कि।
तर अहिले त्यस्तो भारतले नाकाबन्दी गरे भन्दा पनि संसारै अब अभावमा हर्मुस बन्द भएको छ होइन।
होइन, अमेरिकासँग त छ नि 200 वर्षलाई पुग्ने तेल, त्यसले कृपा गरिदियो भने त भयो त। होइन, अब यो मैले यो चाहिँ के भने जस्ट फर मेरो आइरोनिक है सबै कुराहरू। अब यो के हो त भन्दाखेरि चाहिँ हो, अब म्यानेज गर्न सक्छ कि सक्दैनौ त? सत्तामा पुगिन्छ, सत्तामा सजिलो छ, पुगिन्छ, तर अब व्यवस्थापन गर्न सकिने कि नसक्ने त भनेर भन्दाखेरि चाहिँ तपाईँ कुन तहसम्म चाहिँ कम्प्रोमाइज गर्ने?
सत्तामा पुग्न सजिलो छ, सगरमाथाको चुचुरोमा पुग्न सजिलो छ,
अलिकति कम्प्रोमाइज हुन्छ, तर बेसी कम्प्रोमाइज गर्नतिर गयो भने विद्रोह यहीँ सुरु हुन्छ, यहीँबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि त्यो विद्रोहलाई म्यानेज गर्ने चाहिँ क्षमता राख्ने कि नराख्ने? केपी ओली जस्तालाई चाहिँ राष्ट्रवादी भनेर चाहिँ तपाईँको चाहिँ नाकाबन्दीको बेलामा चाहिँ त्यो हिरो बनाएर चाहिँ 74 त लिएर आएको हो नि त। नेपाली जनताले चाहिँ दाउरामा पकाएर खाए राष्ट्रको लागि उभियो भनेर चाहिँ। त्यसमा बालेनजीलाई त्यो एउटा अवसर छ, राष्ट्रको पक्षमा उभिनुहोस्। भोलि तपाईँलाई चाहिँ जसैले ब्याकिङ गरेको छ भने पनि तपाईँलाई केही गर्न सक्दैन, किनभने आउनलाई त बाटो त चाहियो नि एउटा न एउटा। किनभने नेपालमा आज जुन चाहिँ डेमोक्रेसी छ, के हाम्रो विचारहरू यो होइन नि त, हाम्रो मौलिक विचार त होइन नि, उनीहरूले दिएको विचार हो, उनीहरूकै भ्यालु सिस्टम हो, उनीहरूले गठन गरिदिएका पार्टीहरू हुन्,
जनताले विश्वास गरेका छन्।
जनताले विश्वास गरेका छन्। त्यो सबभन्दा ठुलो कुरा हो कि नेपाली जनताको विश्वासलाई हामीले चाहिँ जीवन्त राख्छौँ भनेर चाहिँ लिडरसिपले भनिदियो भने चाहिँ कुनै कसैको पनि केही लाग्दैन। किन भन्दाखेरि यो भारी जनमत दिएको छ कि पिपुल खडा खडा भइदिन्छ। त्यसले गर्दाखेरि जुन तहमा चाहिँ यो आशंकाहरू भइरहेको छ नि, मलाई लाग्छ त्यो तहसम्म पनि आशंका गरि नहालौँ, किनभने लिडरसिप भर्खर आएको छ। किनभने जुन चाहिँ मुभमेन्ट चाहिँ नेपालमा भयो नि, यो युवाहरूको मुभमेन्ट चाहिँ बडा विचित्रको मुभमेन्ट हो यो। किनभने यो युवाहरूले के भने त हाम्रा दाइ दिदीहरू चाहिँ विदेशमा गएर कति दुःख गरे, हामी जान्नौँ विदेश, यहीँ गरी खान्छौँ, हामीलाई यहीँ गरी खाने वातावरण बनाइदेऊ भनेर त्यो विद्रोह गरे हो नि त। राष्ट्रवादी छन् यिनीहरू र यी राष्ट्रवादीले बनाएको हो यिनीहरूलाई। त्यसले गर्दाखेरि यो राष्ट्रवादीको मनोभावलाई कुल्च्यो भने त यी दुई दिन पनि चाहिँ टिक्न सक्दैन, यहीँबाट टिक्न सक्दैन, बाहिरको त कुरै छोडिदिउँ। त्यसले गर्दाखेरि
अब संविधान संशोधनका कुरा छन्, उहाँहरूले राख्नु भएको छ 100 दिनभित्र गर्ने काम, संविधान संशोधनको कुरा गर्नुभएको छ। त्यसपछि आएर विज्ञलाई मन्त्री बनाउने, अब सांसदहरूलाई मन्त्री बनाउने होइन, सहकारीका रकम फिर्ता गर्ने 100 दिनभित्र, यहाँ अनेक छन् उहाँहरूका घोषणापत्रमा। सम्भव छ? अब माथि राष्ट्रिय सभा त फेरि उहाँहरूको एक सिट पनि छैन, त्यसले रोक्ने हो कि?
त्यसले
उहाँहरूले 2/3 प्रतिनिधि सभामा प्राप्त गर्नुभयो
त्यसले रोक्न सक्दैन। तपाईँको प्रतिनिधि सभाबाट विधेयक चाहिँ सोझै राष्ट्रपति कहाँ अनुमोदन गर्नको लागि पठाइदिए पनि हुन्छ।
भनेको राष्ट्रिय सभालाई पनि उहाँ राष्ट्रिय सभाले पनि रोक्न सक्दैन
होइन, रोक्न सक्दैन। त्यो राष्ट्रिय सभाको त बहाना देखाउनै पर्दैन, किनभने उहाँहरूले प्रतिनिधि सभाबाट विधेयक बनाइदिएपछि त्यो राष्ट्रिय सभामा चाहिँ पेस हुन्छ, अलिकति ढिलो हुन सक्ने हो, फिर्ता गर्न सक्ला। फिर्ता गरिदियो भने चाहिँ हामी ल प्रतिनिधि सभाले पठाएको चाहिँ अब राष्ट्रपतिलाई अनुमोदन गर्न पठाइदियो भनेपछि राष्ट्रिय सभालाई छल्दिएन केही पर्नु पर्छ। त्यति मात्रै होइन, तपाईँको विधेयकमा चाहिँ त भोलि त तपाईँको चाहिँ पुष्पकमल दाहाल प्रचण्डको पार्टी, त्यसपछि राम्रो सङ्ख्या छ नि त, बहुमतै झन्डै झन्डै होला नि त, 70 सिट कति छ 59मा पुष्पकमल दाहालको, इभन काङ्ग्रेस होइन, सबैले समर्थन गरिहाल्छ नि त्यो लजिकल विधेयकहरूलाई त कसले रोक्छ र, रोक्दैन नि।
भने नेपालमा एउटा अब उज्यालो युग, अँध्यारोबाट उज्यालो युगको सुरुवात भयो।
यसो गरौँ, पिपुलले होप गर्ने हो, होप भएन भने चाहिँ बाँच्न सकिँदैन। होपको लागि चाहिँ एउटा स्पेस बनेको छ र युवाहरू आएका छन् जो 30-35 वर्ष चाहिँ म शासन गर्छु भनेर यी आएका होइनन्। मैले 5 वर्ष पर्फर्म गरेँ भने चाहिँ अर्को 5 वर्ष हुम्ला, होइन भने चाहिँ म 5 वर्षमा बिदा हुनुपर्छ भनेर चाहिँ त्यो मेन्टालिटी साथ आएका चाहिँ युवाहरू हुन्। यी 30 वर्ष शासन गर्न आएका युवा होइनन्।
भनेको यो लुरेतुरे सरकार पनि होइन, हिजोको जस्तो यो कर्मकाण्डी पनि होइन, अब यो सरकारले रकेटको वेगमा
होइन, होइन, होइन गर्नु। यो जे जति राखेको छ नि, तपाईँ इमान्दारीका साथ तपाईँले ब्युरोक्रेसीलाई रिफर्म गर्नुहोस्, तपाईँले न्यायिक व्यवस्थालाई रिफर्म गर्नुहोस्, तपाईँले संवैधानिक अङ्गलाई चाहिँ अथवा चाहिँ यो जुन हाम्रो चाहिँ इन्स्टिट्युसन, डेमोक्रेटिक इन्स्टिट्युसन छ त्यसलाई चाहिँ तपाईँ रिफर्म गर्नुहोस्, तपाईँले यी सबै कामहरू गर्न सक्नुहुन्छ।
कथम यो आशा गरौँ। यो गर्न नसकेर काहीँ केही तलमाथि भएछ भने अब यसपछि कुनै प्रयोग बाँकी रहन्छ?
रहँदैन, सिद्धियो त्यसपछि त।
अनि हाम्रो यात्रा कहाँ हो त्यसपछि?
होइन, त्यसपछि होइन, हाइपोथेटिकल होइन।
यो हाइपोथेटिकल प्रश्न है यो।
तपाईँको एलेक्जेन्डर फ्रेजर यो स्कटिस चाहिँ एउटा साइन्टिस्ट फिलोसफर हो होइन, उसले प्रश्न भनेको छ यो चाहिँ डेमोक्रेसीको चाहिँ 200 वर्षको अन्तिम यात्रा हो यो। यसपछि अल्टिमेटली कहाँ जाने उसैले लेखेको छ त। यसपछि जाने भनेको अध्यात्ममै हो। अर्थात् मैले सम्वर्धनवाद भनेर भन्छु नि, बडा बुझ्नको लागि सजिलो, कल्चरल नेसनलिजममै जाने हो। अनि त्यति बेला मात्रै मान्छेलाई शान्तिको अनुभूति हुन्छ।
गन्तव्य त्यहाँ हो
गन्तव्य त त्यहाँ हो नि। त्यसले गर्दाखेरि यो छिटै चाहिँ घलबल भयो भने पनि छिटो त्यहाँ पुगिन्छ, ढिलो भयो भनेर पिपुललाई डेलिभरी गर्यो भने पनि ढिलो त्यहाँ पुगिन्छ, अल्टिमेटली पुग्ने त त्यहाँ हो त।
भने हामी यात्रामा निस्किसक्यौँ।
किन संसार गइसकेको छ यात्रामा, ठिक हामी ठिक ठाउँमा छौँ यात्रामा।
अब इजरायल र इरान अथवा अमेरिकाको युद्ध चाहिँ के होला त? त्यहाँ चाहिँ अहिले पनि मारामार छ त्यहाँ
होइन, अब यस्तो छ, अमेरिकाले जुन हात हाल्यो नि त्यहाँ, उसले जुन सोचेर हात हालेको थियो त्यो गलत भयो। उसले भाप्न सकेन चाहिँ सिभिलाइजेसनल स्टेट भनेको के हो भनेर। त्यस कारण चाहिँ सिभिलाइजेसनल स्टेटलाई बङ्गलादेशमा हात हाल्दा केही पनि फरक पर्दैन, अस्तिको राष्ट्र हो कि। पाकिस्तानमा हात हाल्दा केही फरक पर्दैन, अस्तिको राष्ट्र हो। तर सिभिलाइजेसनल स्टेट भनेको उसको हजारौँ हजार वर्ष पहिलादेखिको चाहिँ उसको सभ्यतामा चाहिँ जोडिएको राष्ट्र हो। त्यो सभ्यतामा जोडिएको राष्ट्रलाई चाहिँ तपाईँले जुन चाहिँ आफ्नो पाश्चात्य सोच चिन्तनबाट चाहिँ रिडिङ गर्नुहुन्छ नि, तपाईँ फेल त्यहीँनिर हुनुभयो। त्यो चाहिँ खोमेनी लगायतलाई चाहिँ मारिदिइसकेपछि त त्यहाँका पिपुलहरू आएर चाहिँ सडकमा चाहिँ दीपावली गर्छन्, त्यसपछि ती पिपुललाई नै देखाएर चाहिँ रिजाइम चेन्ज गर्छु भन्ने जुन उसको सोच हो त्यो नै फेल भइसकेपछि त युद्ध त लम्बिगयो त,
भने अमेरिका फस्यो।
अमेरिका फसेको। रियल्ली डोनाल्ड ट्रम्प इरान युद्धमा चाहिँ फस्यो। र तपाईँले अमेरिकनहरूको चाहिँ हिस्ट्री हेर्नुभयो भने पनि, वार हिस्ट्रीलाई हेर्नुभयो भने अमेरिका चाहिँ युद्ध कहिले पनि जितेको छैन, कहीँ पनि जितेको छैन। त्यसैले इरानमा पनि उसले युद्ध जित्दैन। र यतिसम्म कि उसले जुन एलाइजहरू राखेको छ नि इरानका वरिपरि अरबमा, त्यहीँका जनताले चाहिँ ती शासकहरूलाई अब सडकमा निकाल्छ, थुतेर सडकमा निकाल्छ। किनभने अमेरिकाले सबभन्दा ठुलो गल्ती के गर्यो अथवा चाहिँ इजरायल अमेरिकाको चाहिँ कम्बिनेसनले सबैभन्दा ठुलो गल्ती के गर्यो त भन्दाखेरि खोमेनीलाई मार्नु गर्यो। खोमेनीलाई चाहिँ मारिदिने बित्तिकै यो शताब्दीको हिरो भयो, इस्लामको चाहिँ सम्पूर्ण चाहिँ पन्थहरूको हिरो भयो कि ऊ कि पनि भयो।
सुन्नीको सियाको मात्रै होइन।
सिया सुन्नी छैन, सिया सुन्नी चाहिँ को हिरो बनाइदियो के, अब यो शताब्दीको हिरो बनायो उसलाई चाहिँ। त्यही प्रेरणाले त सिया सुन्नीहरू एक ठाउँमा बस्यो भने चाहिँ अमेरिकाको के लाग्छ? बहुत गलत गरेको चाहिँ खोमेनीलाई मार्यो। खोमेनीलाई राखेर नै यो डिक्टेटरै हो भनेर चाहिँ उसले प्ले गर्थ्यो भने चाहिँ एउटा सम्भावना रहन्थ्यो, किनभने पिपुल पनि सडकमा निस्केको थियो नि त खोमेनी भइन्जेल चाहिँ। जब खोमेनीलाई मारिदियो सारा ती पिपुलहरू खोमेनीको पक्षमा गए। रेजा पल्लवीको चाहिँ उसको जुन दाउ हो त्यो दाउ धराका धरा रहिगयो। त्यसले गर्दाखेरि अमेरिका इरानमा फस्यो।
अब त्यो अमेरिका इरानबाट हारेर फर्क्यो भने त्यसको चाहिँ पटाक्षेप नेपालमा के हुन सक्छ?
छैन, त्यसको पटाक्षेप त नेपालमा त प्रष्टै हुन्छ। नेपालबाट चाहिँ अमेरिकाले हात धोएर हिँड्नुपर्छ।
त्यसपछि हाम्रो राजनीति करेक्सन हुन्छ।
होइन, करेक्सन त कहाँ हुन्छ भने के, तपाईँको करेक्सन गर्नलाई त कम्ती पनि आफू कपासिटेट हुनु पर्यो नि त। त्यसपछि दुईवटा छिमेकीको लडाइँ हुन्छ, यत्र भीमकाए छन् नि त, हामी कहाँ सुख पाउनेवाला छौँ? त्यसो पहिला हामीले हाम्रो क्षमता बनाउने हो के,
अब बालेन्द्र रविले पहिला आफ्नो क्षमता बनाउनुहोस्, नेपाललाई शक्तिशाली बनाउनुहोस्, अनि त्यसपछि हामी अरूसँग आँखा जुधाएर हेर्न सक्ने भयो भने देश त्यसै बन्छ।
क्षमता बनाउने हो। होस्, त्यसै भन्छ, यो हो बाटो, बाटो त्यो।
त्यही हो हाम्रो बाटो, त्यो हो नि त। आशा गरौँ।
आशा त आशै आशामा त हो नि बाँच्ने, आशा गरिएन भने त बाँच्ने आधारै सकियो नि त।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।